माननीय सभामुखज्यू, आज सरकारको 2081 को विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तहरूमाथि केही कुराहरू राख्न यहाँ उपस्थित भएको छु। सबैभन्दा पहिले सरकारको तर्फबाट अर्थतन्त्रमा रहेका तमाम चुनौतीहरूलाई स्वीकार गर्दै बजेटको प्राथमिकता र सिद्धान्तहरू प्रस्तुत भएको छ। यसका निम्ति म सरकारलाई धन्यवाद भन्न चाहन्छु र यो प्राथमिकता र सिद्धान्तको आधारमा आगामी नीति तथा कार्यक्रम र बजेट व्यवस्थित रूपमा आउन सकोस्। जसरी माननीय सदस्यज्यूहरूले यहाँ थुप्रै प्रश्नहरू उठाइरहनु भएको छ, हिजो विगतमा सरकारमा रहनुहुने माननीयज्यूहरूले र हिजो प्रतिपक्षमा रहेर आज सरकारमा रहने माननीयज्यूहरूले सबै पक्षबाट विकासका सन्दर्भमा, बजेटका प्राथमिकताका सन्दर्भमा, नीति कार्यक्रमका सन्दर्भमा जुन चासोका साथ प्रश्नहरू उठेका छन्, ती प्रश्नहरूलाई समुचित ढङ्गबाट आजको बजेटको आकार, आजको बागमती प्रदेशको वस्तुगत अवस्था, यहाँको नागरिकहरूको आवश्यकता र त्यसलाई महसुस गरेर बजेट आउन सकोस्, जोडिन सकोस् र त्यसले नागरिकहरूको आवश्यकताहरूलाई पुरा गर्नेतर्फ ध्यान दिन सकोस् भन्ने म चाहिँ शुभकामना राख्न चाहन्छु। म यहाँहरू समक्ष राख्न चाहन्छु कि हामी कुनै पनि पार्टीहरू, राजनीतिक दलहरू कुनै पनि विचारबाट निर्देशित हुन्छन्, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। आज हामीले उपभोग गरिरहेका कैयन वस्तुहरू, मैले लगाएको टोपी, मैले लगाएको सर्ट, मैले लगाएको जुत्ता, मैले बोकेको मोबाइल, सबै अन्तर्राष्ट्रिय पुँजी बजारबाट हामीले उपभोग गरिरहेका छौँ। त्यसो भए कि ती सबै चिजहरू अन्तर्राष्ट्रिय जगतमा उत्पादन भएको हुनाले त्यो उपभोग गर्न अयोग्य छन्? मानव हितका निम्ति सृजित सबै विचारहरू जसले मानवको हितका निम्ति, समाजको रूपान्तरणको निम्ति, परिवर्तनको निम्ति योगदान पुर्याउन सक्छन्, ती विचारहरूलाई हामीले सम्मान गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले बनाउने बजेटहरू, हामीले ल्याउने नीति कार्यक्रमहरू पनि विचारद्वारा नै निर्देशित हुन्छ। त्यो हिसाबले हामीले अहिले जुन प्राथमिकता र सिद्धान्तहरू ल्याइरहेका छौँ, हाम्रो संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख हाम्रो समाज व्यवस्थालाई सहयोग पुग्ने गरी वा समाजवादमा पुग्ने गरी हामीले हाम्रो प्राथमिकता र सिद्धान्तहरू, त्यसको आधारमा नीति कार्यक्रमहरू र त्यसको आधारमा बजेट निर्माण गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसका लागि सरकारको तर्फबाट सबै पक्षहरूसँग यथोचित संवाद, छलफल र विमर्शहरू हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अर्कोतर्फ आज बजेट निर्माण हामीले जसरी गरिरहेका छौँ वा बजेटका सन्दर्भमा हाम्रो जे अपेक्षाहरू छ, त्यो विगत लामो समयदेखिको हाम्रो अभ्यासलाई हामीले परिवर्तन गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई परिमार्जन गर्न सक्छौँ कि सक्दैनौँ। बजेट निर्माण गर्ने आधारहरू प्राथमिकता र सिद्धान्त, नीति कार्यक्रम त हुन्, तर त्योभन्दा बढी हामी माननीयहरूको, निर्वाचित जनप्रतिनिधिहरूको, स्वयं नागरिक वा व्यक्तिहरूका आकांक्षाहरूलाई हामीले कसरी सम्बोधन गर्न सक्छौँ। हिजो हामीले भन्यौँ पहुँचको आधारमा बजेट विनियोजन गर्ने कुरा, सिंहदरबारको कुनै छिडीहरूबाट बजेट विनियोजन गर्ने कुरा गलत थियो। त्यस कारणले गर्दाखेरि हामीले राज्य संरचना परिवर्तन गऱ्यौँ, शासकीय संरचना परिवर्तन गऱ्यौँ। अहिले पनि फेरि हामी त्यही पहुँचको आधारमा, व्यक्तिले पठाइएका चिरकटहरूको आधारमा वा कुनै आवश्यकतालाई ध्यानमा नदिकन हामीले बजेट निर्माण गर्छौँ कि गर्दैनौँ, यो कुरा मुख्य कुरा हो। त्यस हिसाबले हामीले हाम्रो नीति निर्माणमा नै प्रमुख ध्यान दियौँ। हामीले सही ढङ्गले नीति निर्माण गर्न सक्यौँ भने बजेट त्यो नीतिका आधारमा तल जान्छ र हाम्रो बजेट कार्यान्वयनमा पनि समस्या हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको यो नीति कार्यक्रम या यो प्राथमिकता र सिद्धान्तहरूमा विशेष गरी हामीले हाम्रो कृषिलाई, पर्यटनलाई र अरू उद्योग धन्दाहरूको, घरेलु उद्योग धन्दाहरूको विकासमा विशेष ध्यान दिनु जरुरी छ। त्यसको आधारमा स्पष्ट ढङ्गबाट नीति कार्यक्रममा आउनुपर्नेछ। कृषिमा आज समस्याहरू छन्। कृषिलाई हामीले आधुनिकीकरण गर्ने, व्यावसायिकरण गर्ने भनिरहेका छौँ, तर भूमिको स्वामित्वको सन्दर्भमा पहिला बसाइसराईका क्रममा पहिला भूमि बेच्नेहरूले त केही मूल्य पाए, तर आज बसाइसराई गर्ने मान्छेहरूले त्यो भूमि त्यत्तिकै छोडेर उसकै स्वामित्वमा छ, तर त्यसको उपयोग नगरिकन बाँझो छोडेर सहरतिर आइरहेको छ। त्यसको स्वामित्व कसले ग्रहण गर्ने वा त्यो स्वामित्व हस्तान्तरण कसरी हुने, यो खालका समस्याहरू छन्। त्यसै गरी पर्यटनको क्षेत्रमा हामीले पुरातात्विक महत्त्वका धार्मिक स्थलहरू या अरू विषयहरूलाई वा पर्यटकीय गन्तव्यका हिसाबले केही समय लिन चाहन्छु सभामुख महोदय, केही पर्यटकीय गन्तव्यहरू निर्दिष्ट गरेर हामीले लगानी गर्न जरुरी छ। हामीले आज प्रत्येक जात जातिहरूको कुल पूजा गर्ने मन्दिरहरूलाई पहिलो प्राथमिकतामा राख्ने कि पुरातात्विक हिसाबले महत्त्व बोकेका मन्दिरहरूलाई पहिलो प्राथमिकतामा राख्ने वा धार्मिक पर्यटनका हिसाबले महत्त्वमा राख्ने, यो कुराहरूतर्फ ध्यान दिन जरुरी छ। अर्को कुरा, हामीले बजेट जतिसुकै ठुलो आकारको बनाए पनि त्यसको पुँजीगत खर्च हुन सकेन भने वा त्यसलाई हामीले खर्च गर्न सकेनौँ भने बजेटको आकार ठुलो भएर त्यसले नागरिकहरूको जीवनमा तात्विक भिन्नता ल्याउन सक्दैन, विकास मार्गलाई अगाडि लैजान सकिँदैन भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा यो सरकारको तर्फबाट समाजवाद उन्मुख नेपाली नागरिकहरूको हितमा हुने गरी र खास गरी हरेक निर्वाचन क्षेत्रहरूलाई त्यहाँको आवश्यकताका आधारमा भौतिक पूर्वाधार, पर्यटन, कृषि, उद्योग यी सबै पक्षहरूलाई ध्यान दिएर बजेट निर्माण गर्न सकोस्, विनियोजन गर्न सकोस्, यो कुरा राख्न चाहन्छु र त्यसका निम्ति सरकारको तर्फबाट यथोचित छलफल विमर्श हुन सकोस् भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।